ल आज चाहिँ म यो निकोनको Coolpix B500 super zoom 40x optical zoom चाहिँ हाम्रो मिस्टर चौधरीजीलाई दिँदैछु। मसँग चाहिँ दुईवटा क्यामेरा भएको हुँदाखेरि चाहिँ एउटा चाहिँ हाम्रो चौधरीजीले लिँदै हुनुहुन्छ, उहाँलाई म दिँदैछु है। अनि त्यस पछाडि एकदमै प्यारो क्यामेरा थियो, उहाँले पनि छोरोलाई पठाउने होइन, छोरोलाई पठाइदिँदै हुनुहुन्छ। एकदम प्यारो क्यामेरा छ होइन। अनि योभन्दा अगाडिको भिडियोहरू एक दुईवटा अपलोड गरेँ। अब चाहिँ यो क्यामेराको लास्टै हो, अब कुनै भिडियो आउँदैन। यति प्यारो क्यामेरा थियो, यो लास्ट भिडियो सम्झना स्वरूप यति राम्रो क्यामेराको चाहिँ होइन भिडियो बनाइराखेको छु। यो लास्टै आजदेखि चाहिँ यो क्यामेरा मेरो साथमा हुँदैन। क्यामेराको ब्याग पनि यति राम्रो छ सिस्टम, यहाँ क्यामेराको सेफ्टीको लागि, अझ यो ट्राभलको लागि चाहिँ अरू यही माथि कपडा राखेर रुमालहरू राख्दाखेरि पनि हुन्छ, नरम कपडा माथि केही राख्न सक्ने सिस्टमहरू पनि छ। अरू के के छ म यो अहिले गोजीमा हेर्छु, पहिले क्यामेरा चेक गर्छु। यो चेकै गर्नु पर्दैन, धेरै चलाएकै छैन यो क्यामेरा। नेपालमा 2-4 दिन चलाएँ होला, अनि त्यहाँबाट यहाँ मलेसियामा आएर अस्ति 2 दिन चलाएँ घुम्न जाँदाखेरि, त्यो पनि मोबाइलबाटै धेरै भिडियो र फोटो खिचेँ। यो चाहिँ 40x optical zoom यहाँ देखाएको छ, 40x optical zoom क्यामेरा। यो चाहिँ म्यानुअली फ्ल्यास हुन्छ, यसलाई दबाएपछि यसरी फुत्त निस्किन्छ फ्ल्यास। रातिमा भिडियो बनाउन मिल्छ होइन स्पेसल्ली। अनि त्यस पछाडि फोटो खिच्दा यो फ्ल्यास जल्छ, अनि आवश्यकता नपर्दा यसैलाई यसो प्रेस गऱ्यो भने ट्याक्क बस्छ यसरी। यो निकोनको। अनि यो सबै सिस्टम छ। यो जुम गर्ने क्षमता, यो 40x optical zoom, यसले चाहिँ टाढो टाढोको एउटा जिल्लाबाट अर्को जिल्लाको चाहिँ दृश्यहरू, टाढा टाढाको घरहरू, बिल्डिङहरू, हवाईजहाज उडेको, हेलिकप्टर होइन, तिनीहरूको दृश्य चाहिँ क्याच गर्न सकिन्छ। यो स्क्रिन 3 इन्चको LCD screen हो। यसलाई जता पनि आफूलाई कसरी सुटिङ गर्दा सजिलो हुन्छ यसरी मोड्न सकिने यस्तो किसिमको छ, जता फोल्ड गरे पनि हुन्छ। यो एकदम राम्रो, म चाहिँ त्यति धेरै फोल्ड गर्दिनँ, एकदम प्यारो क्यामेरा हो, अनि बिग्रिजान्छ कि जस्तो लाग्छ र अनि त्यति छुँदिनँ, यत्तिकै राखेर चाहिँ म चलाउने गर्छु यसलाई। अनि यसको स्पेसल्ली ब्याट्री हाल्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि यो ब्याट्रीलाई चाहिँ यस्तो यो दिएको हुन्छ, यसलाई चाहिँ अलिकति यता तानेर यो भागलाई यतापट्टि ठेल्नुपर्ने हुन्छ। नजान्ने मान्छेले यहाँबाट पक्का पक उक्काएर बिगार्न सक्छ, त्यही भएर यसलाई यसो तान्ने अनि पक्लक्क ठेलेपछि फक्लक्क खुल्छ। अनि मेमोरी कार्ड पनि म एउटा फ्रीमा दिँदैछु उहाँलाई, 32 जिबीको मेमोरी कार्ड, 32 जिबीको मेमोरी कार्ड दिँदैछु, ल हेर्नुहोस् होइन। अनि मेमोरी कार्ड यस मैले खाली गरेको छ, अहिले केही छैन। अनि ट्याक्क यसैलाई यसरी मेमोरी कार्ड हाल्दाखेरि यसरी यहीँ थिच्ने, यसरी हालेर यो उँभो रातो लेखेको चाहिँ लोगो चाहिँ यता उँभो पारेर अनि त्यस पछाडि यसलाई प्रेस गरिदिने। अब मेमोरी कार्ड फिट भयो। ब्याट्री हाल्दा ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि ब्याट्री हाल्दाखेरि चाहिँ यो दुईटा यहाँ सिग्नल पनि दिएको हुन्छ, यो दुईटालाई ठाडो पार्ने, देख्नुभयो नि, यो दुईटा ब्याट्री बिचकोलाई चाहिँ ठाडो पार्ने, छेउछेउकोलाई घोप्टो पार्ने, यसरी घोप्टो पार्ने। अब मैले दुईटालाई घोप्टो पारेँ, दुईटालाई ठाडो पारेँ, यहाँ मजाले देखिन्छ, देख्नुभयो। अनि त्यस पछाडि यसलाई ब्याट्री लगाउँदा अलिकति एकपटक थिच्ने, थिचिसकेपछि यो चाहिँ चार्जिङ रिचार्जेबल ब्याट्री हो। यो निकोन क्यामेराले दिएको थिएन, मैले आफै किनेको हो। अनि त्यस पछाडि यसलाई चार्जर चाहिँ यो चार्जर मैले आफै किनेको हो। यो मलेसिया रिङ्गेट 280 है कति पऱ्यो, एकदम राम्रो। यसमा चाहिँ के हुन्छ भने यो ब्याट्री चार्ज हुँदाखेरि पनि, ओभर चार्ज हुँदाखेरि पनि यसले कन्ट्रोल गर्ने क्षमता भएको, ब्याट्री नबिगार्ने, ओभर चार्ज हुँदाखेरि पनि त्यति राम्रो चाहिँ यो चार्जर लिएको छु।
अब यो पनि उहाँलाई नै दिन्छु। अनि त्यस पछाडि यसलाई ब्याट्री हाल्दा यसरी थिच्ने, एकपल्ट थिचिसकेपछि केही छैन, अब उपरतिर ठेल्दिने, आफै लक हुन्छ। अब हेर्नुहोस् लक भयो, यता घुमायो नि जस्तै सुटिङमा जता कुदे पनि हुन्छ। लगाउँदा र खोल्दा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अनि त्यस पछाडि यसलाई अन गर्नको लागि यो बटन दबाउने, अन अफ सिस्टम हुन्छ। यो एउटा बटन छ, यो अन अफ सिस्टम हुन्छ। यसलाई मैले दबाएँ, अन गरेँ। अन गर्नुभन्दा अगाडि यो लेन्स क्याप हुन्छ नि, यो लेन्स क्याप चाहिँ खोल्नुपर्ने हुन्छ। मैले अलरेडी खोलिसकेको छु। अब अन गर्दैछु है त, ट्याक्कसँगले। अब अन भइहाल्यो, हेर्नुहोस् यता अन भइसकेको छ। अनि यहाँ सोध्छ डेटहरू टाइमहरू फिक्स गर्ने भनेर, फिक्स गऱ्यो भने फोटोमा डेट टाइम आउँछ। म चाहिँ गर्दिनँ अहिले, यस नो गरिदिएँ। यसरी मजाले उहाँको एउटा फोटो पनि म खिचिदिन्छु है त। वा अर्को एउटा यो जुम गरेर वा उहाँको मोबाइल हुन्छ आज, ए के अरे क्यामेरा हुन्छ आजदेखि है। अनि यो स्क्रिनलाई अघि पनि भने जता मोड्दा पनि हुन्छ। तपाईँलाई कता भित्तामा बसेर, अडेस बसेर, यसरी तल झारेर लुकेर अथवा माथि दिवारको टुप्पोमा अथवा अग्लो ठाउँमा बसेर जसरी नै सुटिङ गर्न मिल्छ। भने अरू के छ भन्दाखेरि चाहिँ यहाँबाट म्यानुअल्ली तपाईँ कस्तो कस्तो सुटिङ गर्ने हो होइन, यहाँबाट देखाउँछ। यो जुन बटन छ त्यसबाट चन्द्रमालाई जुम गर्ने हो कि चरालाई जुम गर्ने हो कि रातिमा भिडियो बनाउने हो कि फोटो खिच्ने हो कि के गर्ने, यो सबै सिस्टम यहाँ छ। खेलकुद खेल खेल्दाखेरि कुनै खेलहरू गेमहरूको भिडियो रेकर्ड गर्ने हो कि फोटो खिच्ने हो कि, यो सबै अप्सन छ। यो त्यही मोडमा लगाउने। अनि यो अटो फोकस सिस्टम हुन्छ। कुनै पनि सिस्टमलाई चाहिँ भएन भने, केही छैन भने यो अटोमा छोडिदिनु होला, अटोमा छोड्यो भने आफै गरिहाल्छ। अनि अर्को के छ भन्दाखेरि क्यामेरा एकदम मैले नचलाएको एकदम प्यारो क्यामेरा हो। जुम गर्दाखेरि यसको लेन्स उता टाढोको दृश्य गर्दाखेरि हेर्नुहोस् है त मजाले जान्छ, यो अगाडि जान्छ। टाढो टाढोको दृश्य, प्लेन उडेको दृश्य, चराचुरुङ्गी बसेको दृश्य होइन, सबै दृश्यहरूलाई चाहिँ समेटेर चाहिँ यसले चाहिँ भिडियो बनाउन सकिन्छ तपाईँलाई। अनि जुम गर्ने यहाँ, अनि क्यामेरा कन्ट्रोल गर्ने यो जुन मैले यसबाट युज गरिरहेको छु भने अर्कोतिर यहाँबाट पनि हुन्छ, यो बटनबाट यसबाट पनि कन्ट्रोल गर्न सकिन्छ। तपाईँको हातले चाहिँ जतापट्टि सजिलो हुन्छ त्यतैतिर गरे हुन्छ होइन। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले मैले देब्रेपट्टिबाट चाहिँ कन्ट्रोल गरिरहेको छु है यो। अनि यहाँ अर्को छ सिस्टम, धेरै छ, मैले बुझिसकेको छुइनँ किन भन्दा क्यामेरा लिइसकेपछि चलाउने मौकै पाएको छैन यसको बारेमा। तर एकदम प्यारो क्यामेरा छ होइन, झट्ट हेर्दाखेरि दामी छ, सुन्दर छ। यो लिएर हिँड्दाखेरि नेपालमा जताततै सबैको आकर्षकको केन्द्रबिन्दु हुन्थ्यो, सबैले हेर्नुहुन्थ्यो होइन। अनि फोटो खिचिदिनु न हो भन्थ्यो, वा कति टाढोको दृश्य खिच्न सक्ने कस्तो क्यामेरा हो, कुन कम्पनी भनेर सबैले सोध्थे कि। अनि त्यही भएर आज चाहिँ यो अन्तिम भिडियो, अबदेखि मसँग यो क्यामेरा रहँदैन त्यही भएर। अनि यसलाई फ्ल्यासलाई म्यानुअलले यसो गर्न सकिन्छ, अनि अफ गर्दाखेरि यस्तो। अनि त्यस पछाडि यसलाई यो उ गर्दाखेरि क्यामेराबाट चाहिँ मोबाइलमा सार्दाखेरि यो मेनु भन्ने ठाउँमा जानुपर्छ। यसमा यो मेनु दबाएपछि अनि त्यहाँ सिस्टम हुन्छ, वाइफाईमा लाने। वाइफाईमा लगिसकेपछि यो जुन टावर जस्तो देखिएको छ, यो टावर जस्तो, त्यसमा अनि स्मार्ट डेभिस कनेक्ट भन्ने आएको हुन्छ। Wifi connect to smart device भन्ने यहाँ देखाएको हुन्छ। अनि त्यस पछाडि यो मोबाइलमा सार्न सकिन्छ। देख्नुभयो नि, यो स्न्याप ब्रिज भने यो, अनि क्यामेराको नम्बरहरू, अनि एनएफसी भन्ने टच यहाँ दिएको हुन्छ। एनएफसीवाला मोबाइल छ भने यो एन भन्ने ठाउँमा टच गर्नु होला, उहाँ फोटो डाउनलोड गर्ने सिस्टम हुन्छ, अथवा कम्प्युटरबाट ल्यापटपबाट जहाँबाट पनि गर्न सकिन्छ। अनि धेरै धेरै फङ्सनहरू छ यसमा। यो चाहिँ निकोनले निकालेको एकदम राम्रो गुणस्तरीय क्यामेरा, एकदम प्यारो क्यामेरा। त्यही भएर यसको बारेमा अरू जानकारी दिँदाखेरि चाहिँ सिस्टमहरू एकदम राम्रो छ। अनि त्यस पछाडि यहाँनिर क्यामेराको मोडल नम्बर हुन्छ। यो ब्लुटुथमा अथवा जहाँ पनि कनेक्ट गर्दाखेरि यो मोडल नम्बर देखाउँछ हैन। अनि यो रबरहरू पनि राम्रो हाई क्वालिटी हुन्छ, एउटा हातले कन्ट्रोल गर्न सकिन्छ यसलाई चाहिँ। यसरी टक्कसँगले लामो समय आधी घन्टा एक घन्टासम्म थाम्न सकिन्छ, हात गल्दैन। स्पेसल्ली यो पोर्टेबल, जहाँ पनि लान सकिने, ब्यागमा झोलामा राखेर हैन सुरक्षित लान सकिन्छ यसलाई। यो यसको खास क्वालिटी भनेको। ल अनि अरू विषयमा जानकारी दिनु पर्दाखेरि चाहिँ अघिको मैले फोटोहरू खिचेको भिडियो छ भने यो बटनलाई दबाउनु पर्ने हुन्छ। अघि मैले खिचेको फोटो आइहाल्यो, मात्रै दुईटा फोटो छ, हेर्नुहुन्छ। यही दुईटा फोटो छ। अनि त्यही हो। अहिले चाहिँ म यहाँ यसरी चाहिँ ट्राइपोडमा राखेर चाहिँ यो अन्तिम चाहिँ भिडियो बनाइराखेको छु हैन। ट्याक्कसँग एउटा यसरी पनि फोटो खिचियो। ल क्यामेरा A1 छ। अब यसलाई अफ गर्दाखेरि यो स्क्रिन लेन्स आफै पस्छ भित्र, यहाँ अन अफ बटन हुन्छ, ट्याक्क थिचेपछि आफै पस्यो। अनि युज नगर्दाखेरि ब्याट्री झिक्नु पर्ने हुन्छ। अनि यो लेन्स क्याप हुन्छ, यसलाई ट्याक्क यो अगाडि थिच्ने दुईटा औँलाले, अनि ट्याक्क यसरी लगाउने। यो हो साह्रै राम्रो क्यामेरा। यो अब चाहिँ चौधरीजीलाई ह्यान्डओभर दिँदैछु। अनि यसको ब्याट्री चार्जिङ सिस्टम पनि उहाँलाई सिकाइदिउँ। ब्याट्री चार्जिङ सिस्टमको चाहिँ यो ब्याट्री निकाल्दा यस्तो थिच्ने अनि यस्तो तान्ने, चारवटा ब्याट्री निस्क्यो। अनि यसलाई फेरि यसो ठेलिदियो, लक भयो हैन। यसलाई मैले यहीँ राखिदिएँ। अनि ब्याट्री चार्ज गर्दाखेरि चाहिँ यसमा चार्जरमा यसरी तलको यता राख्ने, एउटा दुईटा तिनवटा चारवटा यसरी लगाइयो। अब यसरी उ गरियो। अनि त्यस पछाडि कतै प्लगमा लगाएर चाहिँ अब म चेक गर्छु। अब चेक गर्नको लागि चाहिँ म चाहिँ यो जुन ब्याट्री छ यसलाई चाहिँ यसमा
ले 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 भतिजा
लगाउँदैछु।
ले ले ले।
अब यसमा सिग्नल आइसक्यो। अहिले ब्याट्री अलिक कम छ भनेर चाहिँ
यो माथि क्यामेरा
हैन। अनि बल्दै जाँदा यहाँ माथि पहेँलो अनि हरियो ग्रिन आउँछ नि, जब ग्रिन आउँछ त्यस पछाडि चाहिँ फुल चार्ज भन्ने चाहिँ देखाउँछ।
ब्युटी चाहिँ ब्युटी आउँछ ब्युटी।
त चौधरीजी कस्तो लाग्यो? एकदम A1 क्यामेरा छ, क्यामेरा यहीँ छ हैन। अब तपाईँलाई आजदेखि राम्रोसँगले युज गर्नु होला, जिन्दगी फ्याँकिदिन्छ यसले चाहिँ हैन। राम्रो सही तरिकाले युज गर्दाखेरि चाहिँ तपाईँलाई दिएँ। हस्। अनि यो ब्याट्री चार्जर यो पनि लिनु होला, साथमा ब्याग छ, एकदम राम्रो किसिमको हाई क्वालिटी निकोनको ब्याग छ, यो पनि तपाईँलाई। हस् त यस्तो गरिदिनुहोस्। Good good good. हस्।